नमस्ते सम्पूर्ण मेरा मित्रहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीमा मेरो 10 औँला जोडेर मेरो नमस्ते। फेरि पनि यो म आज पनि लाइभमा आएको छु। यो सामाजिक सञ्जालमा देखिएका कुरा र हाम्रो रविको बारेमा दुई शब्द बोल्नका लागिलाई। अब यो सामाजिक सञ्जालमा हजुरले देखिराख्नु भएकै छ, यो धेर बोलेर पनि केही फाइदा छैन। मैले यति मात्रै हजुरहरूलाई मेरो आफ्नो तर्फबाट, तपाईँहरूको मान्ने नमान्ने तपाईँहरूको निजी जीवन, निजी लाइफ हो, तपाईँहरूको अधिकार हो। मेरो चाहिँ आफ्नो भनाइ के छ भने, एउटा व्यक्ति अनाहकमा ज्यान गएको छ, मारेका हुन् कि मरेका हो कि त्यो छानबिनकै छ, अहिलेसम्म त्यो कानुनले फिक्स गरेको छैन। र त्यस्तै गरी कुनै पनि निर्दोष व्यक्तिको ज्यान नजाओस्, कसैको पनि, सत्य बाहिर आओस्, कोही पनि नफसुन्। रवि निर्दोष छन् भने फस्नु हुँदैन, बिल्कुल यो हाम्रो सबैको भनाइ हो। रविलाई फसाउनु हुँदैन, दोषीलाई कारवाही गर्नै पर्छ, सत्य तथ्य बाहिर निकाल्नुपर्छ। तर अहिले जस्तो देखिन्छ, अदालतमा पुगेको केस छ, पुलिस प्रशासनमा भएको केस छ, आफ्ना आफन्त श्रीमती आमा दाजुलाई भेट्न दिनुपर्छ, त्यो स्वाभाविक कुरो। रविलाई अथवा अर्को भाइ हुन्, अर्को बहिनी हुन्, जब तक कोर्टले फैसला गरेर फैसला सुनाउँदैन तब तक उनीहरू कुनै पनि ज्यान मारा भएका छैन, अहिलेसम्म भेट्न दिनुपर्छ। बाहिरकालाई भन्ने बेग्लै कुरो, तर जो पनि अहिले जति पनि सामाजिक सञ्जालमा उतार चढाव गरेर हार हो गरेर नेतृत्व गरी जस्तो गरेर एउटा आन्दोलनको जस्तो स्वरूप बनाएर तपाईँहरू गर्नुभएछ, हामी गरेका छौँ, त्यो संयम रहनुहोला, धैर्य गर्नुहोला। यो मान्छेले फोन हानिदिन्छन् के त्यस्ता निर्दोष रवि जस्ता, त्यस्ता निर्दोष एबिसिडीहरू, त्यस्ता निर्दोष के अरे बुढा सैनिक भाइ जस्ता फेरि नमरुन् र कुनै पनि आमाको कोख नरित्योस्, कुनै पनि श्रीमतीको सिन्दुर नपुछियोस्, कुनै पनि छोराछोरी ठुरा नहुन्, कुनै पनि आफन्तले आफन्त गुमाउनु नपरोस्। मैले भन्न खोजेको कसैप्रति लक्षित छैन, तपाईँलाई अन्यथा बिल्कुल नलिनु होला। मेरो आफ्नो धारणा हो, म कसैपछि लक्षित नै छुइनँ र कसैप्रति टिको लाएर पनि हिँड्दिनँ। मैले भनेको छु, मेरो भनाइ आवेशमा आएर कसैले पनि केही कुरा गरिन्छ, कानुनमा छ, कानुनमा पुगिसकेको छ भने त्यो उतार चढावमा आएर भोलि केही भयो, कसैको ज्यान गयो भने तपाईँहरू कसको जिम्मा हुन्छ त्यहाँ? आफू आफू जिम्मा गरेर कानुनमा परेको कुराहरूलाई धैर्य गर्नु सबैजना, प्लिज। मेरा आफन्त, शुभचिन्तक सबैजना जो रविका शुभचिन्तक हुनुहुन्छ अथवा त्यो बुढा सैनिक भाइका हुनुहुन्छ, उसको नि ज्यान गएको छ, सानो कुरो होइन क्या, ढुङ्गाले हानेको सुयोले खोपेको होइन, उसको पनि ज्यान गएको छ, परिवार गुमाएका छन्, श्रीमती रोकी छन्, आमाले एउटा छोरो गुमाउनु परेको छ। सबैले धैर्य गर्नुहोस्, कानुनमा पुगिरहेछ, प्रहरीलाई मात्रै दोष दिएर पनि हुँदैन, कानुन छ। प्रहरीको काम भनेको जो माथि आदेश भयो त्यो गर्दैछन् होला, र अदालतमा पुगेको कुरो हो। यत्रो सङ्घर्ष, यत्रो पब्लिक छ, भोलि मलाई फैसला नचाहिँदो गरेँ भने भोलि मलाई यो छोड्दैनन् भन्ने पनि लागेको होला। त्यसले गर्दाखेरि अदालतले जे फैसला गर्छ त्यो पक्का पनि सत्य निष्पक्ष फैसला गर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा मैले दुईटा कुरा मात्रै हजुरहरूसँग सेयर गर्न आएको, जो हामी आवेशमा आएर, जो हामी उत्तेजनामा आएर कसैको के अरे भिडमा लागेर, कसैको उतार चढावमा लागेर कुनै पनि काम गलत नगरौँ। भोलि त्यस्ता बुढा सैनिक भाइ जस्ता ज्यान गए, रवि जस्ता इमान्दारितालाई फसाउन खोजिँदैछ। सत्य तथ्य त त्यो आइहाल्छ। सत्य छ भने त्यो कहिले पनि त्यो गर्नु हुँदैन, एउटा निर्दोषलाई फसाउनु हुँदैन। र सत्य हो, कसैका उक्सारमा लाएर दोषी छन् भने भगवान्लाई पनि के अरे सूर्यलाई चन्द्रमालाई आफ्नो दिदीले थुक्दाखेरि चन्द्रमाको दाग लाग्यो भन्छन् नि, भगवान्लाई त दोष लाग्छ भनेपछि कोही पनि त्यस्ता हुँदैन, दोषी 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 हुन्छ। त्यसले गर्दा तपाईँहरू धैर्य गर्नुहोस्, सत्यलाई बाहिर निकाल्न दिनुहोस्। अहिले जुन पनि सबैजना आफै अदालत, आफै कानुन, आफै यो गर्ने काम पनि नगर्नुहोस्। जो सत्य छ, कानुन छ, पक्का पनि कानुन मरेको छैन। कानुनलाई के अरे कानुनले हेर्न दिनुहोस्, पक्का पनि कानुनले सत्य निकाल्छ होला। धैर्य गर्नुहोस्। भोलि अनाहकमा कुनै अरू दाजुभाइ दिदीबहिनीको ज्यान नजाओस्। सत्य इमान्दारितामा हामी लड्नुपर्छ। जे छ सत्य आउँछ नै, कानुन नगर्छ। त्यसले गर्दा त्यो धैर्य गर्नुहोस्। कुनै पनि भागमा, रिसमा, आवेगमा गरेर कोही नेतृत्व गरेर जे कुरो नि गर्नुहुन्छ, एकदम धैर्य, इमान्दारिता र सत्य र के अरे एकदम उत्तेजनामा नआइकन पुलिस प्रशासन पनि, यता जो समर्थक भाइ बहिनीहरू पनि कसैले पनि त्यस्तो उत्तेजना आएर कसैले केही अप्रिय घटनाहरू नघटोस्, यो मात्रै भन्न चाहन्छु म। मेरो आफ्नो भनाइ हो, त्यो तपाईँहरूको विचार हो। तर कोही पनि ले अनाहकमा ज्यान फाल्नु नपरोस्। एकजना मरेर गए, अर्कालाई त्यस्तै गरी फसाइँदैछ भने त्यो कानुनले छ, अब फसाइँदाखेरि कि साँच्चै हो कि कानुनले देखाउँछ। फेरि त्यस्ता अरू व्यक्तिहरू पनि नफसुन् भन्न चाहन्छु। जो पनि छन् एउटा भरे आन्दोलनको न्यु गरेर पुलिसपट्टि पनि क्षति नपुगोस् र जो हामी समर्थनहरूपट्टि पनि कुनै क्षति नहोस्। धैर्य, एकदम शान्त स्वभावले तपाईँहरूले र पुलिस प्रशासनले नि यो गरोस् भन्ने मेरो चाहना हो। यति मात्रै हो, मेरो आफ्नो कुरा राखेको हो, तपाईँहरूको विचार हो। कोही पनि मान्छेलाई निर्दोषलाई दोषी बनाउनु हुँदैन, निर्दोषीलाई दोष देखाउनु हुँदैन र दोषीलाई निर्दोष बनाउनु पनि हुँदैन। पक्कै पनि यो कानुनका कटघरामा गएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जो आन्दोलन अहिले हरेक क्षेत्रबाट गर्न थाल्नुभएको छ, धैर्य गर्नुहोला, इमान्दारिता गर्नुहोला। आवेगमा आएर कुनै काम पनि अप्रिय घटनाहरू कसै पनि छोराछोरी, दाजुभाइ, दिदीबहिनीको ज्यान जानु हुँदैन। यो मात्रै मेरो धारणा हो। धन्यवाद सबैजनालाई, मेरो नमस्ते।